यो चाहिँ फिलिङ्गेको अचार यस्तो भएछ बिलिएर। मम्मी चाहिँ अब कोसेलीहरू भाग लाउँदै हुनुहुन्छ क्या।
10-11 वर्षपछि जाँदैछौँ नि त, अनि I'm so excited होइन।
फेरि भन्नुहुन्छ खै राम्रै हुँदैछ जस्तो लाग्छ।
खुसी भन्नु न आमा।
खै अब चाहिँ बसेको नि त अब।
आफै आउने, आफै पकाउने, आफै खाने। हालत के हो यो? खुट्टा हो कि हड्डी हो?
मेरो खुट्टा त हेर्नु न यहाँ।
कति राम्रो। यहाँनिर चाहिँ होइन, यसलाई फोहोर गर्यो भने सर्प निस्किन्छ अरे गाइसहरू। फेरि कहिले हावा हुरी नचलेको रे, हिजो हामी आएको दिन यत्रो हावा पनि चलेको क्या गाइस। हेर्नु न, हामीले ल्याएको भन्दा धेरै अब बोकेर लानुपर्ने अवस्था आयो है।
तर त्यो घरमुनि पुछारको
हेलो हेलो साथीहरू, नमस्ते सेवारो, welcome back again my another new vlog.
सबै राम्रो।
साथीहरू, I hope हजुरहरू सन्चै हुनुहुन्छ होला।
शिला खोज्नु
म पनि एकदमै नै सन्चै छु। सो प्लिज यो ब्याकग्राउन्डको आवाज साउन्डलाई चाहिँ इग्नोर गरेर हाम्रो भ्लगलाई हेरिदिनु होला अरे क्या, किनभने यहाँ गाडीमा छौँ हामी, गाडीमा हल्ला भइ नै हाल्छ साथीहरू।
त्यहाँ त खोज्दा हुन्छ, अघि पर भनेको थियो होइन, त्यो आठाकोदेखि यता र शिरीषकोदेखि यता मात्रै राखेको, अनि उता उता सबै खोज्नु पऱ्यो।
सो आज चाहिँ हामी होइन, आज चाहिँ हाम्रो एउटा स्पेसल डे छ के साथीहरू, किनभने हामी चाहिँ होइन, अब भ्लगको
जाँखा त कता गयो अरे, आउँदैन अरे घर। जाँखा भनेको आउँदैन अरे, जाँदैन अरे घर।
छेपी बारी यहाँ छ यहाँ छ कि
सुरुमै भनिदिइहाल्छु, आज चाहिँ हामी मामा घर जाँदै गरेको, मेरो चाहिँ फर्स्ट टाइम हो होइन।
कुन छेपी बारी हौ?
भन दिदी।
अनि हामी चाहिँ मामालाई घर चाहिँ 10-11 वर्षपछि जाँदैछौँ नि त, अनि I'm so excited होइन।
फेरि भन्नुहुन्छ
फर्केर नआउन सक्छु म।
तर हामी कुन ठाउँ जाँदैछौँ त्यो चाहिँ भन्दैनौँ ल अहिले नै,
ए त्यो तल त्यो पाखा
सरप्राइज।
सरप्राइज सरप्राइज होइन।
खरपरतिरको त सबै खोज्नु नि, त्यहाँको त त्यो ताना लागेको जति नलागेको त हुँदैन है, फेरि त्यो नलागेको त बिक्दैन नि।
सो के भरे हामी एकैचोटि अब चाहिँ होइन, हामी एकैचोटि उता मामा घर पुगेपछि तपाईँहरूलाई देखाउनेछु है।
ड्राइभर कता हो?
बिउ
हाम्रो भिडियोलाई
उसको काम
माथि त्यो
हेर्दै गर्नुहोला।
बस्दैछ।
लुङलुङ्गाको घरतिर मैले त्यो बाँसले ऊ यसो थोरै राखेको छु नि, तिनीहरू चाहिँ नाच्नु माथि लुङलुङ्गामा।
गाडी पर्खिँदा पर्खिँदा यी हाम्रो हालत यस्तो भइसक्यो, यस्तो भइसक्यो हाम्रो हालत। 2 बजे भनेर बोलाएको, 4-5 बज्न आँटिसक्यो।
अँ ल ल ल
यहाँ दिमाग खराब होता है हमारा। इधर देखो, इधर हमारा मम्मीजीहरू है,
बुढो मान्छे पनि टोपी लाउँदैछ भन्नु नि।
इधर हमारा बाजेजी है, इधर
यो मोबाइल यसरी नगर न भनेको यता हेर्न
होइन नि, यहाँ हाम्रो बाजेलाई कति ह्यान्डसम तन्नेरी निकालेको छु मैले।
होइन कि यस्तो चाहिँ संसारको यसरी बस्दा निकालौँ न भनेर भनेको।
होइन नि, अब बाजे यहाँ बस्नु भएको छ, तपाईँलाई फेरि संसारकोले देख्नुहुन्छ नि त।
अनि लाज हुन्छ, घिन हुन्छ त्यो त। त्यही भएर नि भरे सोधखोज जान्छ, को हो भने आफू आफू जानुहुन्छ भरे।
होइन, जानुहुन्न जानुहुन्न। ल ल हुन्छ, यता मिठो मिठो गफ गर्दै हुनुहुन्थ्यो, मैले डिस्टर्ब गरिदिएँ, ल त्यसको लागि सरी, हजुरहरू गफ गर्नु होला। अनि अनि यता हाम्रो मम्मी चाहिँ 10-12
डिस्टर्ब त भएकै छैन है।
मैले
वर्ष पछाडि माइती घर जाँदै हुनुहुन्छ।
एकदम एक्साइटेड होइन।
मम्मी मम्मी ए अहिले माइती जाँदाको फिल कस्तो भइरहेको छ आफ्टर लङ टाइम पछि जानु पाउँदा भन्नु त?
हजुर हजुर, अब खै राम्रै हुँदैछ जस्तो लाग्छ।
खुसी भन्नु न आमा।
खै अब चाहिँ बसेको नि त अब।
ल ल यस्तै नै छ होइन साथीहरू, सो हाम्रो भ्लगलाई हेर्दै गर्नु होला गाइस। अब चाहिँ हामी एकैचोटि गाडीबाट झरेपछि मामा घरको प्रवेश गरेपछि म हजुरहरूलाई देखाउने नै
मेरो अनुहार बिग्रिएको चाहिँ हेर्नु न। ओहो,
आखेलका बेमा बेबा
छु गाइस। त हेर्नु त के हो यो, म मेरो झोला चिन्दिनँ है।
स्याउ जाडो भयो। हजुर।
उता माथि हुटमा सामानहरू छ त। हो यो आलु पनि होला यो। ए हाम्रो त माथि छ आलु, त माथि छ, माथि छ है बोरा। अनि चिन्नु परेन त्यहाँ। ऊ यहाँ मुनि छ होला हौ, त्यहाँ मुनि। त्यसले यो यहाँ तल छ होला हौ यो, त्यही हो। हुन्छ आया, यति नै हो। भारीको त पर्दैन होला नि होइन?
ठिकै छ, ठिकै छ।
अनि अघि फिर्ता दिनुभयो 900 100 पर्दैन होला,
भाउजू मलाई लिनु आइपुगे।
पर्दैन हौ, मान्छे 3 जना छौँ, किन दिनु? आया मम्मी माइजू सेवारू। ए त्यो पनि हाम्रै हो नि। सो साथीहरू होइन, हामी चाहिँ फाइनली हामी दिउँसै 2 उज्यालो हुँदा गाडी चढेको, 2 बजे नै गाडी चढेको। अहिले हामी 7 बजे यहाँनिर आइपुगेको छौँ मामा घरमा फाइनली। कान्छी क्या है,
भन्छ
I am so excited.
हामी चाहिँ अहिले मामा घरमा छौँ
कान्छी
हजुर,
गाइस। यहाँनिर हाम्रो मम्मीले चाहिँ अब माइतीमा कोसेलीहरू बाँड्दै निकाल्दै हुनुहुन्छ।
तातो पानी
अनि यता हाम्रो कान्छी आएर तातो पानी गर्दैछ नि यता माइजूहरू।
तपाईँको पनि नुन हालिदिएँ त ल।
म त तातो पानी नुन खान्छु।
ए हो,
यो चाहिँ टक्कसँगले जाडोमा तातो पानी खाएर घाँटी बलियो बनाउने हो।
पसल त नजिकै त रहेछ यहीँतिर।
मेरो
यहाँ छ अरे, यहाँ छ अरे, यहाँ छ अरे, यहाँ छ अरे, यहाँ भन्नुभयो।
ए के छ अरे,
पसल छ अरे क्या, यता पनि छ अरे, यता पनि छ अरे, यता यता यता।
के हो? इधर देखो इधर।
अनि मा गन्ध यरी यरी के गुछिङ गएको त के माङ रहेछ भन्छ
हुन्छ मम्मी, चिया खानुहुने
तातो पानी।
चिया नखाने अरे तातो पानी खाने
तातो पानी बटुकोमा सार्दिन्छु।
फेन स्टिल
टिङ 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 टिङ।
अचार समय चामना गुम्ना अचार घुमको
पहिला पहिला त पाहुना आउँदाखेरि नि हामी नि अचार खान जान्थ्यौँ नि, दिनुहुन्थ्यो नि त।
ओ त आलु जाना अनि जेमा पनि साह्रै मिठो लाग्यो, कम्ती मिठो लाग्यो कि
अनि गाइस यो चाहिँ फिलिङ्गेको अचार यस्तो भएछ बिलेर।
रोटी बोक्रेछ सारी सारी कुजानु दा
अनि यहाँ हाम्रो मम्मी चाहिँ अब कोसेलीहरू भाग लाउँदै हुनुहुन्छ क्या। ए यसो मेमोरी हुन्छ नि त पछि नै हेर्नु।
युनाहरू त छैन कोकी माइजू,
यिनीहरूको दिनमा
आउँदैन र?
कहिले आउनु, ए कहिले कहिले आउँछ, बिदाको बेलामा आउँदैन।
यहाँ चुल्हा चाहिँ कति मजाले बिचमा टक्कले बनाउनु भएछ चुल्हा।
मैले बनाएको,
अस्ति तिमीले लिपेर तिमीले।
मैले बनाएको नि त्यो चुल्हा।
के हो? ए अँ
अब यहाँ चाहिँ हाम्रो मेन निस्किन बाँकी छ है।
ला खुम्चु यो
चुइजान्छ नि, के गर्नु,
आछ्याङ अतिल रक्सी रक्सी गन्ध धुम हो प्याउ थाहा यरू कुना
मान्छेहरू आउँदा।
मान्छेहरू नै छैन पो यतिखेर।
खोला अरे सबै निस्क्यो खुन त।
प्लास्टिक वा खङ बन्न ए प्लास्टिक कुसुम हो कि
त्यहाँ चाहिँ उयो छ होला, माछा र कुखुराको छ, छुट्टै हो त्यो।
हेर्न सिक बच्चा कोका मेतना मेदे अन्ना तर आइलाम त्यो बल्लो तर बोकरा हाम्रै आले मङदिमल घ बेगाङ बा राङका मेसेरो आङ छ्या
आमाजु र बुहारीको।
ए आमा, हाम्रो आमा तपाईँको बुहारी हो?
ल बाउले गयो।
म त आमाको भाउजू पो। के साह्रो बेइज्जत नि। ओ my God, क्या हो रहा
ए
Oh my God.
यहाँ?
ओ my God, यहाँ इधर इधर देखो, इधर देखो, इधर
लिम्बूसँग बिहे गर्नुको लागि के चाहिन्छ हेर्नु, सुँगुर, सुँगुर।
इधर चाहिन्छ।
अनि यहाँ यो चाहिन्छ। यता यहाँ के छ, यहाँ के छ?
यहाँ के छ? अन्डा।
यो फिलिङ्गेको अचार मेन।
मेन
उपर उपर हेर्नु, उपर के छ जर्केन र पेप्सीमा?
रक्सी
त्यो उता घाँटीमा के झुन्डाएको छ हेर्नु, त्यो चाहिँ चाहिएन।
यो चाहिन्छ।
लिम्बूसँग बिहे गर्नुको लागि भने क्या के के चाहिन्छ भनेर।
को को बिहे गर्न चाहन्छ तिनीहरूलाई देखाएको नि।
यसो अरे तामाङसँग बिहे गर्नु अरे
कसले भनेको?
तामाङहरूसँग।
खोजिदिनु न माइजू।
अब कहाँ पाउनु हो, यहाँ तामाङै छैन।
खोजिदिनु भन्दै।
लु है तामाङ साथीहरू, यहाँनिर मच्चिनु पर्यो है हाम्रो कान्छीको लागि।
म त सिङ्गल छु है।
त्यो सिङ्गल छ।
तामाङहरू त केही पनि चाहिँदैन अरे, त्यही केही पनि चाहिँदैन त भन्छ, भन्नु त, तर गोरुले पनि पुग्दैन।
माइजूले हाँसाउनु भयो।
लु ल
के साह्रो कमेडी।
मै कान्छी एक सापु पो ल्याउँछ त लुगाहरूले,
खानेहरूले त खाने, सुकुटी बनाउनु
सुकुटी बनाउँछ अनि यत्रो गाडी त्यो ठुलो गाडीमा भोरि पकाउँछ अनि खान्छ खान्छ।
मिठो हुन्छ नि माइजू।
यहाँ अचारको सेली खाँदैछौँ होइन,
कहिले कहिले नामसे लखुङ माथि सोलाङ गिदुङ
यता
आमै बनी सुवाङ्गो बाची सुलसाङ हुङ्ली सुङबाङ्गो।
हेलो हेलो साथीहरू, गुड मर्निङ होइन। हामी चाहिँ यहाँनिर हिजो ऐ यहाँ मामा गाउँमा आइपुगेको छौँ। अनि हामी चाहिँ हिजो राति गलेको थियो नि त, अनि मैले कन्टिन्यू चाहिँ बनाउन सकिनँ। सो अहिले चाहिँ हामी बिहानै उठेर यता नै पर नै कुवा छ अरे क्या, कान्छीले भनेको पहिलाको पुरानो। अनि त्यसपछि हामी त्यहाँ हेर्न जाँदैछौँ कस्तो भएछ भनेर। उषा नआउँदा आएको रे। अनि त्यहाँनिर हेर्नु मन लाग्यो भनेर बिहान बिहान मलाई जाडोमा उठाएर लाँदैछ। कता हो मलाई चाहिँ थाहा छैन, मैले फर्स्ट टाइम हो होइन। अनि यहाँदेखि चाहिँ पुरा तल नै तम्मर पनि देखिँदो रहेछ कि गाइस। यो देखिन्छ नि, यो तम्मर हो यो चाहिँ। पर्ख न हौ, पर्ख न। तर ओभर जाडो रहेछ रातभरि। फेरि कहिले हावा हुरी नचलेको रे। हिजो हामी आएको दिन त्यत्रो हावा पनि चलेको क्या गाइस। कान्छी, उयो जाने रोड चाहिँ कुन हो? धरान जाने रोड हो त्यो? त्यही होला हौ, धरान जाने रोडै हो नि। यहाँदेखि परदेखि नै यो कोरिडोरको बाटो धरान जाने रोड हो। यहाँ तल पो रोड रहेछ त। ए नि त गाँठे। ए यो त हामी रोडमै पो हिँड्दैछौँ त होइन।
हिजो गाडी यता गयो होला, हाम्रो कुवा जाने यता। कस्तो लाग्यो बिर्से।
हामी चाहिँ फाइनली कुवामा पुगिसक्यौँ। यो चाहिँ गाईबस्तु खेल्ने आहाल हो। हरियो
यहाँ त फोहोर गऱ्यो भने सर पानी पिन्छ क्या।
म यो चाहिँ कुवा हो तिमीले भनेको?
कति राम्रो थियो पहिला त, अहिले त्यस्तो भएछ। अनि कति भयो पानी
ए नि त यस्तो भएछ अहिले त सबैको घर घरमा धारा आउँछ अनि यस्तो भएछ कुवाको हालत। यहाँनिर चाहिँ होइन, यसलाई फोहोर गऱ्यो भने सर्प निस्किन्छ अरे है गाइसहरू।
कति निक्लिन्थ्यो।
यो चाहिँ
उता नि बनाएछ अनि पर हालेछ।
यता नि यहाँ पहिला चाहिँ लुगाहरू धुन्थेछ क्या, यस्तो साबुनको त्यो छ नि।
यहाँ साबुनको खोइहरू छ।
के हुन्छ अरे कान्छी, कस्तो लाग्यो तिम्रो कुवा देखेर?
दुःख लाग्यो नि, पहिला त कति राम्रो त।
अन्त नि होइन, सो यस्तै रहेछ होइन साथीहरू।
पर बारीमा हामी लाखा पिक्निक गएको।
हामी चाहिँ यहाँ माइन्ड मुड फ्रेस गर्नको लागि आएको के, यसो डुल्नलाई।
अब पसल जानुपर्छ, एकछिनमा दिउँसो बनाएर।
पहिलाको मेमोरीहरू क्या, पहिला बच्चामा आउँदा यहाँ कुवामा आएर, यहाँनिर यो कुवामा आएर यहाँदेखि पानी लानुपर्ने बिहान बिहानै होइन, अनि लुगा धुनुपर्ने, यहाँ नुहाउनु यहाँ आउनुपर्ने, त्यो सबै मेमोरीलाई रिकल गर्नको लागि हामी चाहिँ यहाँ आएको। अहिले चाहिँ यस्तो हालत भएको रहेछ गाइस है। ऊ चाहिँ बिचरा गर्दैछ।
ऊ दुलो
ऊ यहाँ के को दुलो हो यो?
कति राम्रो दुलो हेर्नु न।
के को दुलो हो यो?
ओ my God, लु मलाई त मन पर्यो।
Oh my goodness, I like it very very much.
अब अङ्ग्रेजी त नबोल्नु, अङ्ग्रेजी नबोल्नु भयो
के अरे? मेरो अङ्ग्रेजी फेरि यस्तो खतरा छ कि
होइन।
सबैले सुनेर फेरि तर्सेर भाग्छन्, पर पर जा अन्त जा
ला ओइ माइटो देखिएछ यार।
होइन। अनि फेरि पाहुना जानुको फाइदा नै यही छ क्या, अब बिहानै उठेर यसरी यता बाहिर घुम्नु आउँदा नि हुन्छ, जे गर्दा नि हुन्छ, सुतिराख्दा नि हुन्छ होइन, डुल्नु हुँदा गर्दा नि हुन्छ।
डुल ओहो
ए 8 बजे 9-10 बजीसम्म सुत्दा नि हुन्छ। घरमा भनेको त बिहान बिहानै 4 बजी उठेर यो खोरेटो लाउँदा के गर्दा होइन।
आँखाको कचेरा पनि पुसेको छैन हौ।
एउटा फाइदा चाहिँ यो पनि छ है।
दाजुसँग बोल्नु नपाएर दुखी छु चाहिँ भन्नु।
अँ नि यहाँ साँच्ची नेटवर्क दिन्छ कि दिँदैन खै, हेरौँ हेरौँ। ऊ चाहिँ उसको बोयफ्रेन्डसँग बोलेको बोलेको गर्छ, मलाई चाहिँ आरिसै लागिसक्यो। छ्या
बोल्छु म त।
साँच्ची भनेको मा कसम मलाई त आडिस लागिसक्यो यार।
I'm so happy. म त बोल्छु हेलो
जुवा किधर है जुवा?
हेलो भन्नु कि हेलो भन्नु हो खासमा चाहिँ?
हलो होइन, हेलो, हेलो, HELLO hello, हलो अरे हलो जुवा भन्नु नि, के भन्नु?
म त हेलो भन्छु। हेलो
यसको नाम के हो थाहा छ हजुरहरूलाई?
तल पऱ्यो अनि
हजुरहरूलाई तपाईँहरूलाई यसको नाम थाहा छ? यो चाहिँ यो कान छेरेपछि यो टक्कसँगले लाइन्थ्यो के, रानी सिन्का भन्छ यसलाई होइन, रानी सिन्का भन्छ यसलाई। यो चाहिँ टक्कसँगले कान छेरेपछि लाउने हो। यो लगायो भने चाहिँ घाउ पर्दैन अरे क्या गाइसहरू।
कसलाई थाहा नभएको र भन्छ।
उसको चाहिँ हेर न त्यहाँनिर 24 घन्टा के गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सेकेन्ड सेकेन्डमा पो त फेरि यहाँनिर आफूलाई चाहिँ कम्ती तनाव छ होइन। त्यस्तो हेप्नु त पाइँदैन नि त। उसकोमा चाहिँ नेटवर्क दिन्छ, मेरोमा चाहिँ फेरि जिरो पो त, नेटवर्कको सिग्नलै छैन। म त पानी बिनाको माछा जस्तै बालुवामा फत्राक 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 गर्छ नि, हो त्यसरी मलाई तर्पिरहेको छु यार। तिमी कहाँ छौ? तिमीसँग म बोल्नु नपाएर म बेहोस हुनु आँटेँ है। कहाँ छौ तिमी? जहाँ छौ सकुशल छौ होला। मेरो आँखाबाट आँसु आउन आँट्यो। म केही बोल्दिनँ अब, यति नै म बोल्नु सक्दिनँ, भिडियो बनाउँदिनँ ल।
केही पनि होइन।
यहाँनिर यो घरहरू देखेकोमा चाहिँ मामलो हो। अनि त्यहाँदेखि यहाँदेखि तल नै टक्कसँगले धरानदेखि आउने रोड भनेको यो हो। यहाँदेखि यो घर, यो रोडदेखि टक्कसँगले यता माथि चाहिँ हाम्रो मामलो घर।
हामी चाहिँ यहाँ आएर खाजा पनि बनाएर खाना आँटिसक्यौँ।
हामी त यस्तो आफै आउने, आफै पकाउने, आफै खाने। ल टस्ससँगले जाडोमा तातो तातो चाउचाउको सुप होइन।
होइन नै हो। हाम्रो मम्मी चाहिँ यता माथि हुनुहुन्छ, जाडोले थरथर काम्दै होइन।
खाजा खाएर हामी यहाँ माथि डाँडामा घुम्नु जाँदै गरेको। यहाँ चाहिँ देख्न सक्नुहुन्छ टमाटर यस्तै फलेको रहेछ। अनि हामी चाहिँ जाँदै गरेको।
अब यहाँ कस्तो राम्रो घर छ तपाईँहरूले,
कान्छीले चाहिँ यसको मामालाई गाउँटी लाउँदैछ, यहाँ कस्तो राम्रो घर छ भन्दै। आइया मेरो चाहिँ फर्स्ट टाइम हो नि त। सो यो घर हेर्दा चाहिँ मलाई यस्तो फिल्म सुटिङ गरेको जस्तो ठाउँहरू जस्तो लागिरहेछ। कति राम्रो कुकुर हो यहाँ चाहिँ। Hello doggy,
कति राम्रो हो। हेर्नु यता
wow wow wow, मलाई त यो मन पर्यो क्या, यो कस्तो मजा।
दामी। यता हेर्नु
बोतलको सही युज गरेछ क्या यहाँ चाहिँ। मलाई चाहिँ यो फुल र यो चाहिँ साह्रै मन पर्यो।
है
कति राम्रो, कति राम्रो यो फुल देखेँ म हो, कति राम्रो यो चाहिँ मन पर्यो।
देखियो एकदम राम्रो। न यहाँ फोटो खिच्नु न केटा,
अब कसको कसको घर हो, फोटो खिच्दै बस्नु।
कस्तो है
ए सो गाइस यो फुल देखेपछि चाहिँ हामीलाई यहाँ फोटो खिच्नु मन लाग्यो होइन।
राम्रो लामो फोटो।
सो गाइस फाइनली हामी चाहिँ यहाँनिर बाजे बोजूको चिहानमा आइपुगिसकेको छौँ होइन। अनि यहाँनिर चाहिँ यस्तो पुरा उयो रहेछ, सफा गर्नुपर्ने, तर अब
राखेको छैन, राख्छु।
अनि यहाँ मम्मीले चाहिँ यहाँ बाजे बोजूहरूलाई उयो चढाउँदै हुनुहुन्छ। अनि यो चाहिँ बाजेको चिहान हो। अनि यता चाहिँ बोजूहरूले पनि अब मिठाई खानुहोस् भनेर चढाइदिएको हामीले। पनाती चाहिँ एलेक्स सम्बाम्फे। अनि यता कान्छीले पनि गर्दैछ यता बाजेको बोजूको।
मैले एलेक्स त त्यो महिलाको छोरा होला, त्यो अघि महिमा भनेको जेठाको। अनि मैले सुर्ती ल्याइनँ त्यो।
उ त्यो उयोमा छ होला हौ, नबालिराख्नु।
ए।
नबालिराखेको छ।
सुर्ती पनि बाजे बोजूले खानुहुन्थ्यो नि त पहिला, अनि चलाउँदै हुनुहुन्छ।
बाजे अग्लो कि आमा बोजू पो अग्लो?
बराबर अग्लो थियो होला हौ।
सानो त्यो छोटो छ तर बोजू त लास्टै अग्लो रहेछ।
च्यान त यस्तो ठाडो खालको पनि त हुन्छ, च्यान त ठाडो खालको पनि बनाउँछ नि,
यहाँ चाहिँ खालि यस्तै मात्रै बनाउँछ, माथि हाम्रोमा त फेरि कस्तै खाले बनाउँछ।
यस्तो मलाई
ठाडो खालको पनि बनाउँछ। अनि यस्तै अब अलिकति यतिको हुन्छ नि, यस्तै घर टाइपको त्यस्तो पनि बनाउँछ।
कस्तो राम्रो घरहरू बनाइदिन्छ।
म होइन पहिला च्यानमा गएर सुतेको पो छु त।
ल कहिले
ल अब हामी चाहिँ फर्केको साथीहरू, यहाँनिर हामी हेर्न मात्रै आएको कस्तो भएको रहेछ भनेर होइन। यता त्यता यहाँ माथि चाहिँ शिरीष झाडी, शिरीष स्याही शिरीषको जङ्गल मन्दिर पनि छ भन्थ्यो, तर हामी चाहिँ मन्दिर नगएको, हिँड्नु अल्छी लागेको क्या गाइस, त्यही भएर।
पछि
यहाँ चाहिँ फेरि भरै 9-10 बजे मात्रै घामको अनुहार देखिँदो रहेछ कि, अहिले 10 बज्न आँटिसक्यो, घाम आएकै छैन, हल्का आउँदैछ। आमामो यस्तो धुलो गाडीमा हिँड्दा अब यस्तरी यस्तोमा हिँड्दा यी हाम्रो हालत के हो, यो खुट्टा हो कि हड्डी हो गाइस, यस्तो हालत भयो यहाँ हाम्रो।
यस्तो हुन्छ क्या। मेरो खुट्टा त हेर्नु न यहाँ।
यी बाटो यस्तो चप्पलमा त माटो छिरेर यहाँ यस्तो भासिने ठाउँ छ। ए खस्या खस्या यस्तै नै छ हाम्रो जङ्गल डुलाइ। हाम्रो चाहिँ एकदमै धेरै जङ्गल डुलाइ भयो। अब हामी ब्याक टु होम जाँदैछौँ है गाइजहरू। मलाई चाहिँ पहिला नै गाउँ बस्दाको याद आएर कि यस्तै हुन्थ्यो नि त, कस्तो रमाइलो हुन्थ्यो होइन जङ्गलमा। अब कोही चाहिँ गाई चराउनु, बाख्रा चराउनु, कोही हाम्रो चाहिँ चारो खोज्नु, दाउरा खोज्नु, त्यस्तै गयो नि त साथी साथी भएरै। घुमेर आइसकौँ। अनि यहाँनिर मम्मीले चाहिँ माछा तार्दै हुनुहुन्छ, यता चाहिँ तारिसक्नुभयो।
पाहुना अस्ति आउँछ भन्दा पनि त्यो ऊ पकाएको ठिकै छ ऊ।
हजुर। ए अनि
मलाई चिन्यौ?
खै चिन्दिनँ त, पर तकानी।
अँ।
ए
हामी चाहिँ अब मामा घर आएर 3 दिन बसेर हामी घर फर्किन लागेको होइन साथीहरू। अनि मेरो चाहिँ अस्ति नैदेखिको भ्लग चाहिँ कन्टिन्यू छ, मामालाई आएकोदेखि अब गएकोसम्मको यहाँनिर देख्न सक्नुहुन्छ।
यो यहाँ
यो चाहिँ मैले मन परेर फुलहरू यहाँदेखि मागेर लगेको छु, मामुलोको चिनो फुलहरू छ यहाँ। अनि फेरि यता माइजूले फेरि यहाँ के के ल्याइदिनु भयो, खर्सानीहरू, यहाँ होक्सीहरू छ, हिजो तलदेखि बोकेर ल्याएको।
सबै खोर्सानी ल्याइदिनु भयो।
अनि गाडी पर्खेको 8 बजी आउँछ भनेर पर्खेको, यस्तै यहाँ त 10 बजे मात्रै घाम आउँछ, घामै आइसक्यो, गाडी आएको छैन। अनि हामी चाहिँ अब गाडी पर्खेर बसिरहेको गाइस। हेर्नु न, हामीले ल्याएको भन्दा धेरै अब बोकेर लानुपर्ने अवस्था आयो है। आयो लिम्बूहरूको चाहिँ यस्तै छ है चलन ल। सो यति भन्दै मेरो भ्लग पनि यही इन्ड गर्न चाहन्छु साथीहरू होइन। जो जति मेरो च्यानलमा नयाँ भ्युवर्स हुनुहुन्छ please do like, comment, share, subscribe सबै गरिदिनु होला है साथीहरू। Bye bye.